So here is my tent है। अनि यहाँबाट टक्कै बाहिर निस्क्यो भने चाहिँ बाइक यहाँ छ मेरो है। अनि here is the gate है, मेन गेट। यहाँबाट तपाईँले देखिहाल्नु भयो है, 1 2 3, and this one is mine है। यता पनि छ है। So this would be the entire property है। यहाँ पनि छ एउटा है, स्मल सानो टेन्ट पनि छ। It's quite early in the morning guys है, 6 o'clock है, 6:15 भइसक्यो है। यहाँ छ तिनवटा। And let me go and check it out है, in the kitchen and dining, because I have to order my breakfast है। So here is the sitting space है। यहाँ पे डाइनिङ हल। भाई मेरा ब्रेकफास्ट रेडी करना पड़ेगा, ठीक है?
ब्रेकफास्ट में क्या लाएंगे? बटर टोस्ट है, जैम टोस्ट है।
बटर टोस्ट कर दीजिए, टी कर दीजिए, और ऑमलेट नहीं होगा, अंडा, ठीक है जी। मेरे रूम में भिजवा दीजिएगा काइंडली।
Butter toast.
हाँ, टी के साथ, ठीक है। अभी निकलूंगा तो। Okay. So I'm sure you liked it guys. यसको चाहिँ के भन्नु अब तपाईँलाई, प्राइस चाहिँ अब एकदमै मिनिमम छ अब किनकि अहिले चाहिँ टुरिस्ट सिजन त्यति साह्रो सुरु भइहालेको छैन भनेर क्या त। I got 1500मा एउटा डल्लै टेन्ट है, and along with the dinner है, and the breakfast of course. So I'm sure you liked it, and this is my tent. Now I'll get ready, avoid the messy situation. By the way, here is the toilet eh? सब कुरो छ यहाँ। So morning everybody, welcome to day 15 and a new video of roadway riding है। यो अब यो what's the name of the उयो भाइ? डी नुब्रा क्याम्पबाट चाहिँ म अब यहाँबाट निस्किँदैछु। I've got a very long itinerary today है। यहाँबाट म सियाचिन जानुपर्छ, सियाचिन बेस क्याम्प है। त्यहाँदेखि सियाचिनबाट I have to go down to Pangong है। It will take almost all the day riding on a bike. So coming here was a very very good decision है। अनि मैले 77 किलोमिटरको त्यो लामो जर्नी पनि मैले हिजो नै बेलुका नै कभर गरेँ है। The stay was amazing है, the property is amazing, साह्रो मजा पऱ्यो है। अनि यदि if possible उनीहरूको नम्बरहरू पाएँ भने म मेरो लिङ्कमा हालिदिन्छु है। अनि अब हुनु त अब हामी दार्जिलिङबाट अरू त प्रायः कोही आउने पनि होइन, तर पनि म हालिदिइरहेको छु है। सो एनिवेज गाइज, मेरो बाइक is ready है, and I'm always on time every time है। तर आज चाहिँ अलिकति ढिलो भयो, 7:10सम्म म यहीँ छु, तर पनि I'm making my movement at the moment है। म निस्किन्छु अब यहाँबाट, डिस्किटमा गएर तेल हाल्ने, त्यहाँदेखि I'll go towards Siachen base camp है। So let's hit the road and see you at the back of my helmet camera. So morning 7:15 AM है, हुन्डरलाई बाई बाई है once again है। अनि like it was a really really good experience living in a tent house है। अनि don't know त अब भगवान्ले अब जुडाइ पनि दिएको होला मलाई क्या त। हिजो कहाँबाट कहाँ कुदेको, कहाँबाट कहाँ कुदेको मान्छेले आएर टेन्ट पायो क्या त। अनि अल अफ सडन क्या त I always wanted to stay in a tent houses क्या त। मैले कतिवटा उयसतिर देख्दाखेरि मलाई बस्ने इच्छा थियो, कहाँबाट जुडेको क्या त। अनि the night was excellent है। अनि अब अर्को अझै भनौँ न तपाईँलाई के भन्नु, सबैभन्दा राम्रो कुरा चाहिँ नि आमा खाना कस्तो दामी के, यस्तो दामी खाना थियो। अनि मलाई एउटा डिजर्ट दिएको थियो कि कुनै के भन्यो, शाही कुनै के भन्ने अरे हौ, त्यो मिठाई रहेछ एउटा कि, यस्तो दामी मिठाई कि म नि अहिले भरेतिर पनि म के त कहीँनिर मिठाई दोकानहरू पाएँ हो। इन फ्युचर पनि के त यहाँबाट जब म लद्दाखबाट निस्केर बाहिर जाँदाखेरि जब त्यो मिठाई दोकानहरू पाएँ भने म त्यो चिज नि खोजेर भए नि त फेरि म खान्छु क्या त। It was so good क्या त। सो एनिवेज गाइस, अब यहाँबाट अगाडि मेरो डिस्किट पुगिहाल्छ होइन, डिस्किटमा म तेल हाल्ने हो है। अनि अर्को कुरा चाहिँ के छ भने त्यो पर खालसार छ है, खालसारबाट चाहिँ म अब यहाँबाट जाँदा चाहिँ लेफ्ट लिनुपर्छ है। त्यहाँबाट अलिकति माथि सुमोर भन्ने जग्गा हो, सुमोरदेखि माथि तपाईँको उयो आउँछ के अरे पानामिक है, पानामिकदेखि वर्सी है। अन्त सियाचिन बेस क्याम्प चाहिँ मलाई अलाउ गर्छ गर्दैन त्यो चाहिँ मलाई याद छैन, तर मेरो अल्टिमेट डेस्टिनेसन चाहिँ सियाचिनसम्म, सियाचिन बेस क्याम्पसम्म जाने हो है। अब गरेन भने ठिकै छ है, म जहाँ वर्सीहरूसम्म जहाँसम्म पुग्छु त्यहीँबाट नै फर्किन्छु है। अनि त्यहाँबाट चाहिँ म I will directly head towards है प्याङ्गोङ लेक है। भन्नु त कस्तो सजिलो सुनिरहेछ कि वर्सीबाट प्याङ्गोङ लेक त तपाईँको झन्डै झन्डै 260 किलोमिटर रहेछ, 8 घन्टा जस्तो टाइम देखाउँदैछ मलाई हो मेरो म्यापमा है। Let me C के के हुन्छ है। It's not necessary कि अब म तुर्तुकहरू जस्तो जग्गामा त छुइनँ, जहाँनिर चाहिँ अब मैले बस्नेहरू उयो नपाउने, अब त पाइहाल्छु जग्गा है।
सो म अहिले डिस्किट आइपुगेँ है। अनि डिस्किटमा मैले मेरो बाइकमा फुल ट्याङ्की तेल हालेँ है। सुन्नुमा आएको थियो तल खालसारमा पनि छ अरे है पेट्रोल पम्प, तर म माथिबाट जब घुमेर आउँछु भने मेक my return के छ त्यति बेला फेरि म मेरो बाइकमा फेरि जतिको पेट्रोल सकिसक्यो त्यो फेरि फुल गरेर चाहिँ म प्याङ्गोङपट्टि लाग्छु क्या त। अनि अर्को कुरा चाहिँ तपाईँको हिजो म क्याम्पमा त्यसै अब यताउता बात मार्दाखेरि चाहिँ त्यो क्याम्पको ओनरले मलाई भन्यो कि यहाँ सुमोरमा चाहिँ तपाईँको एउटा स्यान्ड ड्युन्स लेक छ अरे क्या त। अन्तखेरि मलाई त्यो स्यान्ड ड्युन लेक पनि हेरेर जानु नि भन्दै थियो क्या त। सो what I'm thinking कि अब जाँदा जाँदा घुम्नु त आएको है, त्यो स्यान्ड ड्युन लेक पनि म हेरेर चाहिँ म अगाडि बढ्छु भनेर सोचिरहेको छु है। सो मोस्ट प्रोबेबली यो पर्टिकुलर एपिसोड चाहिँ तपाईँको मेरो सुमोरसम्म मात्र हुन्छ होला।
अब यहाँबाट चाहिँ म उकालो राख्नुपर्छ है। यो चाहिँ तिरित भन्ने जग्गा हो है। यहाँबाट चाहिँ म सुमोर है, तपाईँको पानामिक वर्सी, त्यहाँदेखि अब पर्मिसन पायो भने चाहिँ टक्कै सियाचिन बेस क्याम्प जाने है। सो बिहान बिहानै आर्मीको कन्भोयहरू त निकै लामो छ त है। सो एनिवेज गाइज, त्यो जग्गाबाट हिजो म उता कता लेफ्ट लिएर चाहिँ अब तुर्तुक गएको, अनि चाहिँ फर्किँदाखेरि चाहिँ त्यो जग्गाबाट चाहिँ त्यो बेन्डबाट चाहिँ टक्कै तपाईँको लेफ्ट लिएर चाहिँ अब उकालोतिर जाने, सियाचिनतिर जाने है। सो झन्डै मेरो यहाँबाट सियाचिन र तपाईँको सियाचिनसम्म गर्दाखेरि झन्डै झन्डै 3 घन्टा सकिन्छ, 3-3 घन्टा 6 घन्टा सकिन्छ। यो इन्ट्री होला एकछिन। यो लद्दाख रिजनमा क्या त मैले हिजोदेखि याद गरेको कि हिजो पनि म यसरी बिहानै निस्केको नि त हो, अन्त आज पनि यसरी बिहान नै छ हो। बाटोभरि यसरी उयो देख्दो रहेछ हौ, यसो बट्टाइ क्या त, बट्टाइ चरा क्या त, हाम्रो बट्टाइ जस्तै अब पुरा निस्किँदो रहेछ। के के खानु निस्केको होला बिहानखेरि हो। अन्तखेरि धेरैवटा चिज देखेँ मैले हिजो राति माथि के अरे तुर्तुकबाट यो के अरे तपाईँको यो हाम्रो उयस आउँदाखेरि ओह्रालो कत्रोबाट उयो देखेको, उच्च देखेको त फक्स क्या त, स्याल देखेको हो। त्यहाँदेखि उयो त प्रायः देखिरहेको रहेछ के अरे तपाईँको यो खरायो चाहिँ क्या त, अब खरायो त कुदेको कुदेकै बिचरा हो, तर क्या त हेल्दी हेल्दी हुँदो रहेछ यहाँको चिजहरू चाहिँ। सुमोर 9 किलोमिटर है, यस्तो खालको बाटो छ भने छिटो क्रस भइहाल्छ क्या त। Welcome to Sumur है। यही नै एउटा सानो भिलेज है। सुमोरको चाहिँ उहाँ पर तपाईँको एउटा अब इम्पोर्टेन्स चाहिँ पछाडि हुन्छ हुँदैन मलाई याद छैन, तर उयो पर चाहिँ एउटा बुद्धको स्ट्याचु बनाउँदैछ है। त्यो स्ट्याचु चाहिँ म अहिले फर्किँदाखेरि खिच्छु क्या त, किनभने तपाईँको त्यो स्ट्याचुमा मैले यसो क्यामेरा लगाएर हेरेको थिएँ क्या, कालो कालो आउँदो रहेछ, किनकि लाइट उल्टापट्टि छ क्या त। So when I'm coming back है, त्यति बेला चाहिँ यो सुमोरको त्यो स्ट्याचु पनि लिएर जान्छु त। It's incomplete क्या त, जस्ट अब त्योहरू बनाएर, तर उयोहरू चाहिँ आइसकेको छ। हाम्रो बुद्धको के अरे त्यो आकारहरू चाहिँ फिचर्सहरू चाहिँ निकालिसकेको छ, तर it's not yet complete क्या त।
सो यहाँबाट चाहिँ म तपाईँको स्यान्ड ड्युन्स जाने बाटो खोज्नु पऱ्यो है। एकछिन क्यामेरा बन्द गरौँ।
यहाँ चाहिँ तपाईँको स्यान्ड ड्युन लेक छ अरे क्या सुमोरको क्या। अन्त हेरौँ त कति टाढो रहेछ, साह्रै टाढो त छैन होला है। त्यो पनि होइन, म त क्रस गर्नु आएको थिएँ कि फ्याट्ट बोटमा आँखा गइहाल्यो नि त कि। अन्तखेरि एकखेप चाहिँ हेरेर जाँदा के हुन्छ होइन, यदि छ भने चाहिँ। अब यहाँबाट त म कन्फ्युज भइगएँ नि अब।
थुप्रो बाटो रहेछ, इसको पूछते। लेक कहाँ पे? लेक कहाँ है? लेक कहाँ? ये रास्ता से? ओ बाय बाय। ओके। बाइक घुमेन। यो फेक रहेछ, यो फेक रहेछ, फेक। आमामा डाङडुङ भित्र हेर्नुहोस् न, भित्र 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 एक आधी घन्टा जस्तो भइसक्यो घुमेको म कि यो कच्चा बाटो। न स्यान्डड्युन भेटेँ न लेक भेटेँ हो। लास्टमा एउटा लेडीलाई सोधेँ कि यहाँबाट सिधा निस्क्यो भने बाटो निस्किन्छु मेन रोड भनेर सोधेँ। ला हो केमा लाग्यो नि प्रभु, बाइक त सानो लागेन त हौ। त्यो लेडीले भने बाटो निस्किन्छ भनेर हो, त्यहाँदेखि बाटोपट्टि पनि निस्केको म त। अब सानो ठोकेन त हौ त बाइकको मुनि कहीँमा त आमा हो। हेत्तेरिका हेर बेकार फसिनु पसेछु हौ म। आमामामामामा अब चाहिँ फेरि ठोकिने, बाइक चाहिँ सकिने रहेछ अब बाटो निस्किँदासम्म चाहिँ। हेत्तेरिका थाक्यो। हेत्तेरिका फेक रहेछ फेक। बाटो निस्क्यो म लागेँ स्यान्डड्युनपट्टि लाग्दिनँ कि म अब। कस्तो हिलो रहेछ नि अब।
सो म यो धेरै भित्र भित्र है बलुवै बलुवा भएको बाटोमा है घुमिरहेँ है, तर मैले स्यान्डड्युन लेक कहाँ हो कहाँ हो पाएन है। म त्यसै कारणले मेरो बाइकहरू पनि कहाँ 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 ठोक्किँदै भए पनि म बाहिर निस्केँ है बाटोमा। सो एट the moment चाहिँ म के गर्दैछु भने चाहिँ म I'm continuing है my ride towards Siachen है, if possible है। नभएदेखि चाहिँ म जहाँसम्म जानु दिन्छ मलाई त्यहाँसम्म म जाँदैछु है। अनि म जस्तो त्यो बाहिर निस्केर चाहिँ त्यो तपाईँको सुमोरको फेरि त्यो मेन बजार जस्तोमा आइपुगेँ है। त्यहाँनिर फेरि मैले मान्छेहरूलाई सोधेको त त्यो स्यान्डड्युन लेक चाहिँ निकै भित्र जानुपर्छ अरे क्या त, निकै अफबिट जग्गा पो छ अरे क्या त। छनु अब छैन चाहिँ होइन, छन् चाहिँ छ अरे, तर अब it will take अब क्या त अब निकै टाइम लाग्छ अरे, झन्डै 45 मिनट 50 मिनट जस्तो लाग्छ अरे क्या त।
सो अब यहाँबाट अगाडि मेरो म्यापमा चाहिँ तपाईँको सुमोर थियो है, सुमोरको पछाडि चाहिँ पानामिक थियो है। अब पानामिक आउँछ कि अगाडि न मैले एउटा फेरि माइलस्टोनमा के देख्दैछु जग्गा के त, सासोमा भन्ने जग्गा देख्दैछु क्या त। सासोमा अगाडि आउँछ कि पानामिक अगाडि आउँछ I don't know, त्यो हेर्दैछु है। भनेपछि मेरो कन्फ्युजन क्लियर भयो क्या त। सासोमा भन्ने चाहिँ पछाडि रहेछ, पानामिक चाहिँ अगाडि नै आउने रहेछ क्या त। अल अफ सडन यस्तो कङ्क्रिटको बाटो त आयो हो। अनि तपाईँलाई पनि एउटा कुरा भन्नु लागि खालि यो क्यामेरा अन गरेको अहिले चाहिँ एट the moment चाहिँ क्या, म त अब सियाचिन बेस क्याम्प जान्छु है। बेस क्याम्पको हालत त आज हेर्नुहोस् त पर ठिक छैन त एउटा पनि, आमाम पुरा वेदर बिग्रिरहेछ यता हो। ठिकै छ, मेरो पानामिक आउनु अब तपाईँको 8 किलोमिटर जस्तो खाली छ। यो चाहिँ तपाईँको पानामिक भन्ने गाउँ रहेछ हो। बेसी जस्तो घर छ तर बाटोको मुनि रहेछ होइन। अनि अलिअलि चाहिँ उयो छ, बाटोतिर नै छ है। सो अब तपाईँको यहाँबाट चाहिँ मेरो अगाडि सासोमा आउँछ कि वर्षी आउँछ त्यो चाहिँ म भन्नु सक्दिनँ है। अनि अब त्यो पनि अहिले चाल पाइहाल्छ, माइलस्टोनमा देखिहाल्छ है। अनि अब तपाईँहरूले फेरि मलाई यसरी भिडियोमा के अरे यसरी जग्गा देखाउँदैछु, न रोक्छु न के गर्छु है। अब तपाईँहरू थक्कै पर्छ होला नि त है। अब यसको रिजन चाहिँ के हो भने चाहिँ नि, म चाहिँ अब खासमा चाहिँ मलाई त्यो भिलेजतिर झरेर यताउता भिलेज घुम्नुसम्म होइन क्या त, मलाई चाहिँ के छ भने त्यो भिलेजहरू डल्लै लद्दाखको रिजनको क्या त, जति पनि उयो छ अब हामी सिभिलियनहरू जति पनि जाने उयो छ सक्छ त्यो जग्गा चाहिँ मलाई क्या त जस्ट टच गर्नु चाहिँ छ क्या त। सो that अब इन फ्युचर त म क्या त यो बाटो गएको, यो बाटो गएको, यो भिलेज पनि पास गरेको भन्ने र भोलि पर्सि अब म्यापहरूमा यसो हेर्दाखेरि है यहाँ म पुगेको भन्ने त्यो मेमोरी राख्नुलाई खालि म क्या त I'm touching every village क्या त। It is not necessary that कि अब म झरेर गाउँको भित्र गाउँ के अरे गल्ली गल्ली घुम्नु, it is not that क्या त। अब मलाई एक एकवटा भिलेज टच गर्नुमा क्या त I think क्या त I'm achieving something क्या त। सो अब let me C कि मैले भर्खर एउटा यहाँनिर तपाईँको ठ्याक्कै एउटा उयो गयो, माइल स्टोन गयो। हो त्यो माइल स्टोनमा 700 नै लेखेको थियो है, मोस्ट प्रोबब्ली 700मा अगाडि आउँछ होला, 15 किलोमिटर लेखेको थियो। त्यहाँदेखि खालि वर्सी भन्ने जग्गा आउँछ होला है। त्यो वर्सीबाट खालि I will come to know कि whether I'm allowed to go to the base camp or not, Siachen base camp जानु पाउँछु कि पाउँदिनँ, त्यहाँबाट खालि मलाई थाहा हुन्छ है। यस्तो खाले त एक प्रकारको बुस क्या त, यो झार मरेको छैन, सुकेको पनि छैन क्या त, अचम्मै खाले पो रहेछ त्यो त, यस्तै खाले कलर क्या त। सर्ट अफ कतिवटा चाहिँ सिल्भर कलर, कतिवटा चाहिँ ब्राउन कलर हो। म त पहिला हिजो त यो सबै घाँस त्यो हाम्रो विन्टरहरूतिर क्या त उयो हुन्छ नि, त्यो सुक्छ नि क्या त, यस्तो बुसेसहरू क्या त, त्यस्तै भएको होला भनेको त होइन रहेछ नि, यसको त कलरै त्यस्तो रहेछ हो। It's 100%, 110% alive नि अब क्या त। ससोमा यहाँबाट 11 किलोमिटर है। ऊ भइहाल्नु अब एक प्रकारको ल्यान्डस्केप, लद्दाखी ल्यान्डस्केप है। आम्मामा हेर्नुहोस् माथितिर, मेरो चाहिँ कुना हो टार्गेट चाहिँ, कुनाको देख्दा अर्को सानोबाट बिचमा क्या त। हेभी छ त अन्त ब्रिज त है। यहाँ बिस्तारै कुदाएको किनकि यस्तो डर त हावा चलेको कि त्यो तेर्सो बाटोमा। अन्त तपाईँको नि आमामामामा कस्तो यहाँनिर बल्ल बल्ल यसो घाम आउँदाखेरि चाहिँ क्या त बिस्तारै घाम ताप्दै हिँडेको कि। तर यो ब्रिज चाहिँ I thought त अब युज पो गर्नुपर्छ होला म भनेको त होइन पो रहेछ। मलाई त अफरोडै अफरोडै भित्रतिर पुऱ्याउने रहेछ, त्यहाँदेखि खालि ऊ माथि घुमेर पुग्ने रहेछु म। टक्कै यो सासुमा भन्ने जग्गामा आइपुगेँ कि त there is nothing के त, केही पनि छैन। ऊ एउटा घर छ कालो कालो बडे है। अनि ओभरअल चाहिँ के रहेछ भने उयो पर चाहिँ नि तपाईँको त्यो यो उयो के पो त्यो ब्रिजमा काम गर्ने त्यो उयोहरू हुन्छ नि वर्करहरू क्या त, त्योहरू चाहिँ तपाईँको त्यहाँनिर बस्दो रहेछ हो। त्यहाँनिर एउटा स्ट्रक्चर थियो, त्यो टेम्पोररी स्ट्रक्चर हो, यस्तो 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 टाइपको हो। हिजो यस्तै भएको कहाँनिर भने चाहिँ म तुर्तुक जाँदाखेरि एउटा चङ्कुला भन्ने जग्गा थियो क्या त। चङ्कुला अब हुन्छ नि, अब कहाँदेखि चङ्कुला 45 किलोमिटर्सहरूदेखि मैले देखेको होला क्या चङ्कुला। चङ्कुला म त सोचेँ अब चङ्कुला भन्ने ठुलो अब निकै अब ठुलो अब एउटा मेजर बस्ती पो होला भनेर सोचेको थिएँ क्या। भरे त छैन रहेछ नि, केही पनि छैन रहेछ चङ्कुलामा त। भरे त तपाईँको के रहेछ भने त त्यो आर्मीको सुटिङ रेन्ज हुन्छ नि, सुटिङ रेन्ज पो रहेछ। सो यहाँनिर एकछिनै चेकिङ हुने रहेछ हो। म अहिले तपाईँहरूलाई फेरि जोइन गर्छु है। यो सासोमा भन्ने जग्गालाई त मैले भयङ्कर अन्डर एस्टिमेट गरेको छु क्या भाइ। त्यो जहाँनिर तपाईँको त्यो माइलस्टोन 0 लेखेको थियो नि, सासोमा 0 लेखेर, त्यहाँदेखि अलिकति अगाडि जाँदाखेरि त भरे त आर्मीको एरिया रहेछ। एन्ड यो चाहिँ तपाईँको लास्ट इयर क्या त, जब त्यो चाइनाहरूसँग कन्फ्रन्टेसन भयो नि जब इन्डियाको, त्यो दिनदेखि चाहिँ तपाईँको त्यो जोनलाई चाहिँ भयङ्कर रेस्ट्रिक्टेड एरियामा हालिदिएको रहेछ हो, बनाएको रहेछ। इनफ्याक्ट अब जो मान्छे जान्छ त्यहाँनिर आर्मीको एक्स्ट्रा पर्मिसन चाहिन्छ अरे सिभिलियनहरूलाई त्यो उता जानुको लागि। अनि not only that कि त्यहाँसम्म आर्मीको पर्मिसन छ भने पनि त्यहाँ आएर चाहिँ फेरि गेटबाट चाहिँ आर्मीकोहरूले नै फेरि एस्कर्ट गरेर उसलाई जहाँसम्म लानु जाने पर्मिसन छ त्यहाँसम्म लान्छ अरे क्या त। अन्त यहाँ चाहिँ मेरो पर्मिटमा जुन चाहिँ हामी लद्दाख घुम्ने जुन चाहिँ हामीले त्यो लिएको डिसी अफिसबाट जुन चाहिँ अनलाइन पर्मिट पाउँछ, त्यसमा चाहिँ अलिकति मिस्टेक भएको रहेछ है। त्यसमा अब वर्सी भनेर पनि लेखेको छ जग्गा होइन, त्यही कारण चाहिँ म वर्सीसम्म जान्छु। अन्तखेरि वर्सीदेखि चाहिँ तपाईँको 47 किलोमिटर माथि चाहिँ तपाईँ वर्सीदेखि झन्डै तपाईँको 20 किलो कि 22 किलोमिटर माथि चाहिँ तपाईँको सियाचिन बेस क्याम्प छ होइन। त्यहाँसम्म चाहिँ I was in doubt है, सियाचिन बेस क्याम्प चाहिँ मलाई जानु दिन्छ दिँदैन भनेर। तर अब सिन्स मेरो पर्मिटमा वर्सी त लेखेको थियो नि त हो, अन्तखेरि त्यो वर्सी लेखेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ I was confirm कि म वर्सीसम्म जानु चाहिँ पाउँछु भनेर है। तर अनफर्चुनेटली जानु पाएन। सो म त्यो जग्गाबाट फर्केर अलिकति अगाडि आएर चाहिँ अलिकति खाली जग्गा पनि छ है, त्यहाँदेखि अलिकति मजाको ल्यान्डस्केप पनि रहेछ भनेर चाहिँ यहाँनिर चाहिँ बसेर चाहिँ मैले ब्लग गर्दै तपाईँहरूलाई अपडेट दिँदैछु कि अब चाहिँ म what I'm doing, कि I'm going back है। अब चाहिँ मलाई प्याङ्गोङ गएर नै बस भनेको होला है। म अब प्याङ्गोङ लेकतिर जान्छु है, अनि तपाईँहरूलाई देखाउँछु कि प्याङ्गोङ लेकको अवस्था के छ है। अनि अभियसली अब Pangong Lake is consider one of the most beautiful lake in India है। अब म त्यहीँ जाँदैछु है। So let's set the road. अब यो हेर्नुहोस् न रेन्जहरू, माउन्टेन रेन्जहरू है, यो ऊ परको अगाडिको है, यतापट्टिको वरिपरि यसरी घुमिएको रहेछ है अब जग्गा क्या त, वरिपरि नै अब लाइक माउन्टेन रेन्ज है, अब बिचमा चाहिँ सर्ट अफ भ्याली जस्तो टाइपको रहेछ हो। अर्को कुरा तपाईँलाई अपडेट दिन चाहन्छु के कि अब यो बाटो म अघि आउँदा प्रायः प्रायः खिचिहालेको है, अनि म यहाँबाट सिधा अब त्यो तपाईँको खालसार निस्किने है, खालसारसम्म एकदमै अब क्यामेरा अन पनि गर्दिनँ है। त्यहाँदेखि खालसारको चाहिँ अझ अगाडि बढ्यो, त्यो जहाँबाट तपाईँको प्याङ्गोङ लेक छुट्टिन्छ क्या त, प्याङ्गोङ लेकको बाटो छुट्टिन्छ। हिजो जहाँबाट मैले अब तुर्तुक जानुको लागि लेह र प्याङ्गोङहरूको लागि अलग्गै छुट्टिन्छ, त्यो पोइन्टमा गएर तपाईँलाई म देखाउँछु है। अनि अब त्यहाँसम्म चाहिँ अब क्यामेरा बन्द रहन्छ है। सो ओभरअल अब योपट्टिको बाटो चाहिँ अब तपाईँलाई भन्नु गयो भने चाहिँ वर्सी चाहिँ अब भएन है, वर्सी वाज डिनाइड है। ओभियसली म सियाचिन बेस क्याम्पसम्म चाहिँ I'm okay with it है, किनकि I was पहिलाबाट नै मलाई क्या त 50-50 उयो थिँदै नै थियो क्या त, अब हुन्छ हुँदैन हुन्छ हुँदैन भनेर। तर उयो चाहिँ अब के अरे वर्सी डिनाइ, वर्सी जानु पनि डिनाइ गर्दाखेरि चाहिँ अलिकति चाहिँ अब रड्डी चाहिँ लाग्यो, तर अब केही पनि प्रब्लम छैन है। सब एकैचोटि अब हामी उता उसतिर भेटौँ, के भयो खालसारतिर गएर भेट्ने। राम्रोसँग पढ्नुहोस् त के लेखेछ, स्टप फर चेकिङ पुलिस अरे। फेरि म पानामिक आइपुगेँ है, गाउँ चाहिँ अगाडितिर छ है। अनि त्यो अहिले मैले त्यो लेखेको देखाएको त्यहाँ चाहिँ पानामिक पुलिस चेकपोस्ट रहेछ क्या त। यस्तो छोर्तेनहरू चाहिँ जहाँ पायो त्यहीँ क्या त, जता पायो त्यतै छ। सुमुर भिलेजको भित्रभित्रको बाटोहरू हेर्नुहोस् न। यहाँ चाहिँ क्या त तपाईँको यस्तो खाले प्रेयर will चाहिँ जहाँ पायो त्यहीँ है, बाटै पछि त्यो पनि यसरी बनाएको हुँदो रहेछ ठुल्ठुलो पाराले हो। यहाँ हेर्नुहोस् त ल, यसरी बनाएको हुँदो रहेछ हो। अब यहाँनिर तपाईँको मजाको एक लाइनसम्म छोर्तेन छ क्या त। अब छोर्तेन खिचेर जाने है, छोर्तेनपट्टिबाट जाउँ न होइन। यहाँ हेर्नुहोस् त लु, हो मजाले बनाएको। सो अघि अब मैले तपाईँहरूलाई भनेको थिएँ नि सुमुर आइपुग्नु आँटेको छ है, त्यो बुद्धको स्ट्याचु चाहिँ म अर्को क्यामेराले टाढोबाट जुम गरेर देखाउँछु क्या त। यो बाटोमै एउटा छोर्तेन छ कि, तर अब तपाईँहरूलाई देखाउनु त मिल्दैन हो। भित्र चाहिँ के रहेछ भन्नुहोस् न, कसको कुचे रहेछ क्या, मञ्जुश्रीको रहेछ क्या, त्यही कारण चाहिँ रोकेको क्या। मञ्जुश्री चाहिँ फेरि मेरो इष्ट देवता हो नि त। So let us say bye bye to Sumur है। सुमुर पनि सक्यो, सुमुर भिलेज है। अनि त्यो स्ट्याचु चाहिँ तपाईँको ऊ तल छ, अब त्यहाँ पुगेर नै म फिल्म गर्ने कोसिस गर्छु है। सो म अगाडिको माउन्टेन रेन्ज हेरिहाल्नुहोस् है, सुमुरबाट देखिने है। मैले एउटा कुरा त्यहाँदेखि सुमुर चाहिँ कस्तो रहेछ भने पुरा डिभोटेड प्लेस हुन्छ क्या त, पुरा अब भगवान्कै भगवान्को यस्तो छोर्तेन हो, यस्तो प्रेयर will monastery छोर्तेनहरू गुच्छा गुच्छा कति हो कति नै। अब सर्ट अफ के त अब होली प्लेसेस जस्तो टाइपको रहेछ यो सुमुर चाहिँ क्या त। यही बुद्धको स्ट्याचु भनेको मैले बनिँदो रहेछ हो। अब इन फ्युचर अब यो पनि फेमस हुन्छ होला हो। बाई the way यो तलको जुन चाहिँ गाउँ देख्दैछ भिलेज है, यसलाई चाहिँ तिरित भन्छ है, भिलेज भन्दो रहेछ है। अनि योलाई चाहिँ उयो पर बोर्ड साइन बोर्डमा चाहिँ के लेखेको थियो भने चाहिँ भिलेज अन्डर कन्स्ट्रक्सन भनेर लेखेको थियो क्या त। सो तर मैले यसो म्यापहरूतिर हेर्दा त अब यो त निकै उयो नै रहेछ, अब पुरानै जग्गा त रहेछ, तर अब गाउँ चाहिँ भर्खर बस्दो रहेछ क्या त। यहाँबाट सिधा उता गयो भने चाहिँ तपाईँको अघम, सायोक हो, शक्ति, प्याङ्गोङ, मेरो चाहिँ प्याङ्गोङसम्म जानेछ है। अनि you remember yesterday म त यहाँबाट चाहिँ माथि तपाईँको खारदुङला टप भएर क्या त यो बाटो आएको। यहाँबाट चाहिँ म सिधा यता ओह्रालो गएँ है, यता ओह्रालो चाहिँ तपाईँको तुर्तुकहरूपट्टि गएँ। अब यो पालि चाहिँ म यहाँबाट यो बाटो सिधा यो बाटो जानुपर्छ। अनि मेरो अल्टिमेट डेस्टिनेसन चाहिँ आज कहाँ हुन्छ, प्याङ्गोङ है। प्याङ्गोङ लेकमा चाहिँ तपाईँको यहाँबाट चाहिँ प्याङ्गोङ लेक चाहिँ तपाईँको 130 किलोमिटर देखाउँदैछ। फाइनली के त मेरो one of the most desirable place in Ladakh है, that is Pangong lake है। धेरै दिनको सपना हो है, अब त्यो सपना पनि पुरा हुनु गइरहेको छ है। अब बाइकमा झन्डै झन्डै मलाई अढाई घन्टा जस्तो, अढाई घन्टा नदेखि अलमोस्ट 3 घन्टा जस्तो खालि बस्नुपर्छ क्या। त्यहाँदेखि चाहिँ तपाईँको म प्याङ्गोङ लेकको ठक्कै अगाडि पुगेर म एक दुईवटा फोटोहरू खिच्दै खिच्दै बस्छु है। अनि म आज प्याङ्गोङबाट कहीँ यताउता हलिँदिनँ हो। त्यहाँनिर तपाईँको मान मेराक भन्ने जग्गाहरू छ होइन, स्पाङमिक भन्ने छ, त्यहाँनिर जहाँनिर जग्गा उयो पाउँछु म, त्यहाँनिर मजाले बस्छु। आज पनि सर्ट अफ मेरो उयो नै हुन्छ क्या त, रिल्याक्स टाइपकै हुन्छ क्या त, किनकि कुनै उयो छैन मलाई आज, हतार छैन क्या त। मलाई यो बाटोहरू हो अनि तपाईँको यो रुख झारपातहरू क्या त देख्दाखेरि क्या त त्यो अरूको भिडियोहरूमा देखेको याद आउँदैछ क्या त, झलझल क्या त। फाइनली आफै यसरी कुदाउनु पर्दा मजा आयो क्या त। यहाँ अगाडि कता एउटा क्या त सानो वाटर क्रसिङहरू जस्तो पनि छ होला जस्तो लाग्दैछ मलाई क्या त, कि यस्तै पो हो। अब त्यति बेला तिमीहरू त अब बर्खाको टाइममा आएको होइन, बर्खाको टाइममा भन्दा नि अब जुन जुलाईतिर त तपाईँको जस्तो पनि यतातिर पानीहरू बग्दैरहेको हुन्छ नि, अब त्यो त निकै ठुलो भएको हुन्छ नि त, किनकि अब तपाईँको माथि ग्लेसियर मेल्ट भएको पुरा भइसकेको हुन्छ हो। मेरो यो टाइममा त ग्लेसियर मेल्ट त्यति साह्रो भएको छैन नि त। हो, यही हो उयोहरू अलिअलि हो, साह्रो चाहिँ छैन अब मेरो टाइममा चाहिँ। यो बाटोमा प्रायः यस्तो वाटर क्रसिङ छ। ऊ हो यहाँ पनि छ सायद, यस्तो के को वाटर क्रसिङ भन्छ यसलाई, हाम्रो त पानी जमेको भन्छ त्यसलाई त। दामी दामी प्याङ्गोङ, I'm coming.